कसरी भयो पृथ्वीको उत्पत्ति? म हजुरहरूलाई यस पृथ्वी कसरी उत्पत्ति भयो भनेर जानकारी गराउन चाहन्छु। पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने बुझ्नलाई ब्रह्माण्ड युनिभर्ससँग सम्बन्धित अन्य कुराहरू पनि बुझ्न जरुरी छ। अस्तित्वका सम्बन्ध चिजहरू जस्तै हाम्रो पृथ्वी, अन्य विभिन्न ग्रहहरू, हाम्रो सूर्यमण्डल जसलाई सोलर सिस्टम भनिन्छ अङ्ग्रेजीमा, सूर्यमण्डलमा रहेको आकाशगङ्गा, मिल्की वे ग्यालेक्सी, अन्य असङ्ख्य तारा मण्डलहरू, आकाशमा अन्तरिक्ष आदि सर्वत्र कुराहरू रहेको वा अडेको ठाउँ नै ब्रह्माण्ड हो। संस्कृत भाषाले पनि अनन्त लोक भनी यसको राम्रो अर्थ लाग्ने परिभाषा दिएको छ। करिब 14 अरब वर्ष पहिलेसम्म यो ब्रह्माण्ड कुनै एक बिन्दुमै एकदम खाँदिएर रहेको सानो भएको र अहिले द्रुत गतिमा फैलिरहेको वैज्ञानिकहरूको विश्वास छ। केही समय अगाडिसम्म यो ब्रह्माण्ड निराकार रहेको विश्वास गरेकोमा भूगोलविदहरू एकदमै ताजा अनुसन्धानले यो निराकार कालो शक्ति जसलाई ब्ल्याक होलको नामले चिनिएको छ, तर नदेखिने फर्मे भएको साथै यसभित्र हाम्रो आकाशगङ्गा ग्यालेक्सी जस्ता अन्य अरबौँ ग्यालेक्सी रहेको र यस्ता ग्यालेक्सीहरूको बीचमा समेत सम्बन्ध भएको प्रमाणित गरेको छ। यति मात्रै होइन, हामीले पिउने अल्कोहलका सम्पूर्ण अणुहरू भएका अल्कोहलका बादलका ग्यालेक्सीहरू समेत पत्ता लगाएका छन्। सूर्य लगायत 1 खरब जति ताराहरूको विशाल समूह भएको हाम्रो आकाशगङ्गा मिल्की वे पनि यस्तै ग्यालेक्सीहरू मध्येको एउटा हो। नयाँ ग्यालेक्सीहरू यी विभिन्न ताराहरू र अन्य ताराहरूका नयाँ ग्रहहरू बन्ने क्रम पनि जारी छ। अनि कतिपय ग्यालेक्सी तारा ग्रहहरू अर्कोमा विलय हुने तथा मर्ने अवस्था सिद्धिने क्रम पनि जारी नै छ। हाम्रो आकाशगङ्गाकै नजिकमा पनि एन्ड्रोमेडा रहेको एक ग्यालेक्सीसहित 30वटा ग्यालेक्सीहरू छन्। सौर्य परिवारमा बाहिर पनि 1700वटा ग्रहहरू पाएका छन्। ग्यालेक्सी तारा र अन्य एक आपसमा गुरुत्वाकर्षण शक्तिको बीचमा तानिएर घुम्दा करिब गोलाकार हुने विश्वास गरेकोमा फुटाइएका ढुङ्गा जस्ता अडमिल्दा कैयौँ पिण्डहरू पनि भेटिएका छन्। ग्यालेक्सी बन्ने क्रममा घुमिरहँदा बीचमा खाली कालो प्वाल जसलाई ब्ल्याक होल भन्दछ हुने विश्वास गरेकोमा प्वालको बीचमा पदार्थ झन बढी खाँदिएर रहेको हुने पत्ता लगाएका छन्। यस्तै पृथ्वीमाथि हावा हुने ठाउँसम्मको खाली भाग आकाश र त्योभन्दा माथिको आकाशीय पिण्ड र ग्यालेक्सीहरू बीचको सम्पूर्ण खाली भाग अन्तरिक्ष हो। अन्तरिक्षमा ठाउँ र दूरी हेरी गुरुत्वाकर्षण कम बेसी जिरो हुन्छ। हाम्रो अन्तरिक्ष केन्द्रमा गुरुत्वाकर्षण बल एकदम कम भएकाले मेसिनहरू अडेर रहन सकेका छन्। आकाशगङ्गा नामक ग्यालेक्सीमा भएको सबभन्दा चम्किलो तारा सूर्य र त्यसैलाई फन्को लगाउने अन्य निश्चित आकारका हाम्रो पृथ्वी लगायतका आकाशीय पिण्डहरू ग्रह हुन्। जब सूर्य अत्याधिक प्रज्वलित भयो, त्यसमा आगोका लप्काका विशाल आँधीबेरी चली टाढा टाढासम्म पुग्न थाले। तिनै आँधीहरूका कारणले एकतर्फ सूर्य नजिकका ग्रहहरूका रहेका बल्ने नबल्ने ग्यासहरू टाढा उडी ग्रहहरू नै चम्कन छाडे भने अर्कोतर्फ सौर्य परिवारको बाहिरी घेरामा हुने ग्रहहरूमा ग्यास जम्मा हुँदा हुँदा ठुला ठुला हुँदै गए। सूर्य एकदम ठुलो र अन्य ग्रहहरूमा ससाना भएकाले यिनीहरू सूर्यको वरिपरि घुम्न थाले। हाम्रो पृथ्वी लगायतका प्लुटोसहित 9वटा ग्रहहरू 4वटा सूर्यको नजिक छन् भने 5वटा टाढा छन्। आकाशमा पनि कोही सानो ग्रह, कोही ठुलो ग्रह, कोही ठुला छन्। यिनीहरूको तौल र गुरुत्वाकर्षण पनि फरक फरक छ। यी ग्रहहरू र अन्य केही ससाना पिण्डहरू सूर्यमा आधारित र सूर्यलाई आधारित मानेर सूर्यलाई नै घरमुली जस्तै मानी परिक्रमा गर्ने भएको यिनीहरूलाई सूर्यका परिवार भनेको हो।